र एकदमै ध्यान आकर्षण गराउन चाहन्छौँ कि नभुल्नु होला यो हामी एकदमै तपाईँहरूप्रति आशा राखेका छौँ, भरोसा राखेका छौँ। हामीले मात्रै होइन, समग्र पहाड तराई डुवर्सले भरोसा राखेको छ। अब तपाईँहरूको काँधमा जिम्मेवारी आयो, अब तपाईँले डेलिभर गर्नु पर्यो, डेलिभर गरोस्, नबिर्सनुहोस् भनेर हामी यहाँ तपाईँलाई यो कुराहरूको ध्यान आकर्षण गराइरहेका छौँ। यसबाहेक पनि केही थप महत्त्वपूर्ण मुद्दाहरू पनि हामीले यहाँ समेटेका छौँ। अब के भन्छ, 11 जातलाई जनजाति दिने भनेर बीजेपी आफैले र घटक दलहरूले आफैले बारम्बार भनिसकेका छन् र त्यसको आधारमा दिन्छ कि? यसपालि त अब राज्यमा पनि बीजेपीको सरकार आयो, केन्द्रमा पनि बीजेपीकै सरकार छ, अब कसले रोक्छ होला र 11 जनजाति दिनु, होइन? त्यसकारणले यो 11 जनजाति जात गोष्ठीलाई जनजातिको मान्यता पनि दिनुपर्छ। यसबारेमा पनि तपाईँहरू चाहिँ यसलाई संज्ञानमा लिनुपर्छ भनेर वर्षौँदेखि अल्झिएका यो 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउने प्रक्रियालाई पनि तार्किक निष्कर्षमा, यहाँ हामीले स्पेसल मेन्सन गरेका छौँ, तार्किक निष्कर्षमा चाहिँ पुर्याइयोस्। यो अब एउटा आश्वासन दिने मेलो मात्रै नरहोस्, आधिकारिक होस्, यो एउटा पोलिटिकल बयान मात्रै नहोस्। अब सरकार दुवैतिर उहाँहरूकै रहेको कारणले गर्दाखेरि अब पोलिटिकल बयान दिइरहनु जरुरी छैन, अब यसलाई डेलिभर गर्ने उहाँहरूको उत्तरदायित्व हो। यसकारण नबिर्सियोस्, जनताले अपेक्षा गरेर बसेका छन् 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउने प्रक्रियालाई अब तार्किक निष्कर्षमा पुर्याउनको लागि विधायकहरूले काम गर्नुपर्छ। पञ्चायत चुनाव र यसको अधिकारको सम्बन्धमा पनि तपाईँलाई कुरा गरौँ कि सबैतिर त्रिस्तरीय पञ्चायत व्यवस्था चलिरहेको छ है। अब त जिते पनि रहँदैन होला, उहाँहरूले त खारेज गर्छु भन्नुभएको छ, शीघ्रै खारेज हुन्छ होला। त्यस कारणले गर्दाखेरि चाहिँ पहाडमा यो त्रिस्तरीय पञ्चायत व्यवस्थालाई चाहिँ अब पूर्ण अधिकार सहित सुचारू गर्नतिर चाहिँ 5 जना विधायक, गोर्खा विधायकहरू चाहिँ लागि परुन् भनेर हामी यहाँबाट बताउन चाहन्छौँ। र गाउँ गाउँमा विकासको बजेट सधैँ पुग्न सकोस् र त्यो पञ्चायतबाट अहिलेसम्म त्रिस्तरीय पञ्चायतबाट चाहिँ वञ्चित हुन परेका हाम्रा नागरिकहरू चाहिँ अब लाभान्वित बन्न सकोस् र यो काम पनि अब विधायकहरूले नै गर्न सक्छन्, किनभने उहाँहरू त्यही काम गर्नको निम्ति चाहिँ प्रतिनिधि भएर गइरहनु भएको छ र जनताले पनि उहाँहरूलाई यही काम गरोस् भनेर नै चुनेर पठाइसकेका छन्। अब यो सँगसँगै अव्यवस्थित र जीर्ण सरकारी स्कुल, तपाईँहरूलाई थाहा छ, सरकारी स्कुलमा अहिले मानिसहरूले सरकारी स्कुलमा पढाउन छोडे, छेउमा एउटा अङ्ग्रेजी स्कुल हुन्छ, खाइ नखाइकन त्यहीँ हाम्रा दार्जिलिङको निम्न अर्थनीतिमा रहेका अभिभावकहरूले त्यहाँ पढाउनु पर्ने परिस्थिति निर्माण भइरहेको छ। बिस्तारै बिस्तारै एउटा के अरे समाचार पनि सार्वजनिक भइसकेको थियो तृणमूल काङ्ग्रेसको समयमा कि अब 500 400 भन्दा अधिक जस्तो प्राथमिक पाठशालाहरू बन्द हुन्छ अरे भनेर निस्किसकेको थियो यो। तर हामीलाई थाहा छ बीजेपी सरकारले शिक्षा नीति पनि बनाएका छन्। यो शिक्षा नीति लागू गर्नको निम्ति चाहिँ यो शिक्षा प्रणाली चाहिँ सुव्यवस्थित हुनुपर्छ भनेर बीजेपी सरकार आफैले बारम्बार बताउँदै आइरहेको। यसै कारणले उहाँहरूले भनेको कुरालाई त्यो हामी उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र अव्यवस्थित र जीर्ण सरकारी स्कुल र कलेज अस्पतालहरूको अब स्तरको उन्नति हुनु पर्यो। हामीले अस्पताल अब यत्रो त्यत्रो डबल इन्जिनको सरकार आएर पनि हामी यस्तै किसिमको अस्पतालहरूमा चाहिँ भर पर्नु नपरोस्। हामी जाँच गर्नुको लागि चेन्नई, उता बेङ्गलोर, दिल्ली, विभिन्न ठाउँहरूतिर जान नपरोस्, किनभने हाम्रो अर्थनीति, हाम्रो समाजको अर्थनीति धेरै कमजोर छ। किनभने 70% जनसङ्ख्या भनेको चियाबारीमा छन्, केही प्रतिशत सिन्कोना बगानमा छन् र अरू अधिकांश जस्तो वनबस्तीहरूमा छन् र उहाँ जम्मै त्यहाँ जति पनि नागरिकहरू छन् सबै निम्न अर्थनीति अवस्थामा छ। त्यस कारणले गर्दाखेरि यो अस्पतालहरूको पनि जीर्णोद्धार होस् अनि स्थानीय युवाहरूको लागि सबैभन्दा मूल कुरा रोजगारको अवसर पनि निर्माण गरिया जाओस् र यसको निम्ति पनि 5 जना विधायकहरूले चाहिँ काम गरून् भनेर हामी उहाँहरूलाई यो मुद्दाहरूमा तपाईँहरूले कबुल गर्नुभएका, तपाईँहरूले बताउनु भएको मुद्दाहरूमा हामी तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। अनि अन्तमा पहाड, तराई र डुवर्सका जनताले हजुरहरूलाई विधानसभामा आफ्ना मुद्दाहरूको सिपाही बनाएर, जनताका मुद्दाहरूको सिपाही बनाएर, विभिन्न घटक दलहरूको मुद्दाहरूको सिपाही बनाएर, विपक्षमा रहेका पार्टीहरूको मुद्दाहरूको सिपाही बनाएर, Separate State Coordination Committee, Gorkha Youth Activist Network जस्ता विभिन्न सङ्घ संस्थाहरूको मुद्दाहरूको सिपाही बनाएर तपाईँहरूलाई विधानपालिकामा पठाएका छन्। यसलाई नबिर्सिनुहोला। यो तपाईँहरूमाथि राखेका सपनामाथि नकुल्चिनुहोला। हामी तपाईँहरूमाथि आशा गर्दछौँ, तपाईँहरूको कार्यकाल गोर्खा जातिको इतिहासमा सुनौलो अक्षरले लेखिउन्।